ल हामी चाहिँ यति बेला म चाहिँ काठमाडौँ बालेन सहरमा बस्दै गर्दा है मेरो चिनेको साथी या सहकर्मी साथी भएको ठाउँमा या घरमा आएको। अहिले सरले म्याडमले बाबुले एकदमै राम्रो काम गर्दै हुनुहुन्छ यहाँ है। एकदमै खुसी परिवार, सुखी परिवार है। स्वदेशमा केही गर्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण हाम्रो करेसाबारीमा काम गर्दै हुनुहुन्छ यहाँ सरले। एकदम जग्गा धेरै जग्गाहरू लिएर यहाँ तरकारी फलाउने, उब्जाउने है, बजार पठाउने समेत काम गर्नुहुन्छ उहाँले। यसो फुर्सदको टाइममा चाहिँ मैले चाहिँ त्यसैले सरको एकदमै यो परिश्रमको कदर गर्दै एउटा भिडियो बनाइदिइहालौँ भनेर भिडियो सुरुवात गरेको छु है। सबैजनाले माया गरिदिनु होला। यसमा चाहिँ तरकारी लगाउनुको लागि पहिला खनेर यसरी मल छर्केर यसलाई पुरेर है एकदम बनाउँदै हुनुहुन्छ सरले है। अन्तिमसम्म हेर्दै गर्नुहोस्। यो विशेष गरी तरकारी खेती गर्नेलाई चाहिँ अलिक काम लाग्न सक्छ होइन यो भिडियो चाहिँ।
बाबु चाहिँ धेरै मिहिनेती रहेछन्। खाली समय र स्कुल बिदाको दिन अङ्कल अन्टीलाई सघाउने रहेछन्। अङ्कल अन्टीले यसो गर्नुपर्छ भन्दै सिकाउँदा उनी पछि हट्थेनन्। सरसँग मेरो पुरानै चिनजान थियो। काम विशेषले काठमाडौँ गएको थिएँ। सर म्याडमले निम्तो गर्नुभएपछि उहाँहरूकोमा पाहुना बनेर गएँ। समयले सबै कुरा सिकाउँछ भन्छन्। उहाँहरू पनि यो उमेरमा सबै कुरामा परिपक्व हुनुहुँदो रहेछ। उहाँहरू बारीमा काम गर्दै गर्दा उहाँहरूको कामको कदर गर्दै मैले यो भिडियो बनाउन मन लाग्यो र यो भिडियो बनाएँ। नेपालमै बसेर दुःख गर्नुपर्छ भन्ने सिद्धान्त बोक्नुभएका उहाँहरूको जोडी केही रोपनी जग्गामा तरकारी खेती गर्नुहुन्छ। त्यसबाट उब्जिएको तरकारी आफ्नो दैनिक सब्जीमा मात्र प्रयोग नभएर बजारसम्म पुर्याउनु हुनुहुँदो रहेछ। आएको पैसाले नानी बाबुहरूलाई स्कुल पढाउनदेखि लिएर घर व्यवहार चलाउनु हुँदो रहेछ। गरे के हुँदैन र है, सानो सानो कुरामा खुसी हुँदै जीवन जिउनुको मजा बेग्लै हुन्छ।
सरलाई कति वर्षको अनुभव छ र यो सम्बन्धी काम?
यो सम्बन्धी सर मलाई लगभग लगभग 4-5 वर्ष भयो सर।
पुरै आउँछ होइन त?
हजुर। अब यस्तै हो, मल हाल्ने, यसो माटो साटो खनजोत गरेर माटो पल्टाउने, अनि त्यसमा अलिकति कुखुराको गाईबस्तुको मल मिसाउने, अनि त्यसले पुगेन भने यसरी मल बिछाउने मुनि, यसको माथि यो माटोलाई टक्क पारेर यसरी यसरी तोपिदिने होइन, तोप्दै जाने।
ए हजुर हजुर
यसको माथि अलिअलि अब दाना मल भन्ने पाउँछ, डिएबी, मल्टिमिक्स, युरिया, यस्तो चिजहरूलाई माथिबाट छर्केर हालिदिने, अनि पानीले भिजाइदिने, अनि त्यसको माथि बिउ बिजन छरिदिने।
हजुर। ए
अब तपाईँलाई जस्तो मन लाग्छ त्यस्तै सागसब्जीहरू तरकारी सिजन अनुसारको हामीले फल प्राप्त गर्न सक्छौँ।
ए ठिक छ। सिजन अनुसार? हजुर। ए ठिक छ सर, ठिक छ। एकदमै राम्रो काम गर्नुभएको छ सरले चाहिँ। मलाई चाहिँ एकदम खुसी लाग्छ कि यस्तो कामहरू गर्न अब गर्नदेखि लिएर आफूलाई चाहिँ आउँदैन तर रहर चाहिँ लाग्छ है। अनि सरले गरेको देखेर पनि एकदम रहर लागेर मैले भिडियो कैद गर्न लागेको होइन। एकदमै मेहनती सर हुनुहुन्छ हाम्रो चाहिँ। यो चाहिँ हजुरले खाली समयलाई सदुपयोग गर्दै गर्नुहुन्छ सर कामहरू होइन त?
हजुर सर, अब त्यही हो, खाली समयलाई यसो अल्छी भएर बस्नुभन्दा यसो फुर्सदको समय मिलाएर बिहान बेलुका, अब दिउँसो त यसो अफिस जानुपर्छ सर, बिहान बेलुकाको समय छुट्याएर यसो खेतबारीमा सब्जी तरकारी यसो मिलाएर परिवारलाई।
हजुर ठिक छ। हजुर ठिक छ। एकदमै यो हजुरले आफ्नो लागि पनि आफ्नो आवश्यकता परिपूर्ति गरेर बजार पनि पठाउनुहुन्छ सागसब्जी।
हजुर, यो बजार हाम्रो नजिकै बजार छ सर।
हजुर
त्यो बजारमा हामीले ढुवानी गरेर गाडी आउँछ, गाडीमा पठाइदिन्छौँ।
हजुर
अब धेरै भयो भने चाहिँ गाडीमा पठाउने हो, थोरै थोरै भयो त यहीँ खपत हुन्छ सर। यहाँ पसलमा तानातान हुन्छ, पुऱ्याउनै सकिँदैन।
हजुर, ल ठिक छ,
अब हामी कृषकहरू एकदम लागि पऱ्यो भने त नेपालमै केही गर्न सकिन्छ सर।
सकिन्छ है एकदम।
हजुर।
ल राम्रो काम है त।
बाबु र सर मल मिलाउँदै हुनुहुन्छ, म्याडमले मजाले माटो मिलाउँदै हुनुहुन्छ र बिस्तारै बिस्तारै मल मिलाइसकेपछि, मललाई माटोमुनि पुरिसकेपछि बिचमा बाटो राखी यति राम्रो बारी बनाउनु भयो। अनि त्यसमा धनियाँ, पालुङ्गो, चम्सुर जस्ता सागसब्जीहरूको बिउ छर्नुभयो र मजाले कुटोले मिलाउनु भयो। यति गरिसकेपछि हप्ता 10 दिनपछि यो माथि आइहाल्छ र केही समयपछि बजार पठाउन उपयोग्य पनि भइहाल्छ।
ल साथीहरू, तपाईँले अगाडिको मिहिनेत त देखिसक्नुभयो है। त्यति मिहिनेत गरेपछि यति राम्रो तरकारी फलाउन सकिन्छ है। हेर्नुहोस् है, हाम्रो सर र म्याडमहरूले फलाउनु भएको तरकारी बारीमा छु म। कस्तो राम्रो फलाउनु भएको छ। सर पनि अहिले यता काम गर्दै हुनुहुन्छ होइन। मलाई चाहिँ एकदम राम्रो लाग्यो कि यहाँ चाहिँ एकदम राम्रो तरिकाले फलाउनु भएको छ, माथि टेन हाल्नु भएको छ होइन। अनि अब बिस्तारै बिस्तारै यो टमाटरको लागि चाहिँ यसरी यो प्लास्टिकहरू बाँधिराख्नु भएको छ, टमाटरको यो सानो बेर्नाहरू लगाइराख्नु भएको छ होइन। ल यहाँ चाहिँ टमाटरको सानो सानो पातहरू चाहिँ कटिङ हुँदैछ है। बाबुले कटिङ गर्दैछन्। बाबु राम्रोसँग गर ल, खै यता हेर त। ल राम्रोसँग कटिङ गरेर बुट्टै काटौला नि फेरि।
काट्नु
ल यतातिर एकदम यो धनियाँ अनि यो भाजी साग होइन, एकदमै राम्रो तरिकाले फलाउनु भएको छ सरले होइन। अनि यो चाहिँ दिनदिनै बिहान बिहान चाहिँ बजार पठाउने र बजारबाट कतिपय मान्छेहरू लिन आउनु हुँदो रहेछ होइन।
त्यहाँसम्म।
ल हाम्रो सरले कटिङ गर्दै हुनुहुन्छ यहाँ। यो तल तलको यो हाँगाहरू फाल्यो हो सर?
हजुर, यो तल तलको हाँगा काटेर माथिको दुईवटा हाँगालाई राख्ने।
ए तलको तलको त्यो पुरानो पातहरू पनि फाल्नुपर्ने।
पुरानो यो यस्तो यो डौडो लागेको होइन, किरा लागेको यस्तो पातहरूलाई काटेर फालिदिने।
हजुर हजुर,
बोट बिरुवालाई स्वस्थ राख्ने एकदम, कुनै पनि रोगबाट।
ए ठिक छ ठिक छ। अब यो कति समयपछि फल्न सुरु गर्छ?
यो अब 1.5 महिनामा फल्न सुरु गर्छ।
1.5 महिनामा? ए ठिक छ, कस्तो राम्रो तरिकाले।
यसरी तलको अब माथिको यो दुईवटा यता देखाउनु छ।
ए
यो यसको यहाँ अब दाना लागिसकेको छ, यतातिर फुल फुलिसकेको छ यो।
हजुर हजुर हजुर,
अब यहाँबाट एउटा हाँगा यताबाट आउँछ, एउटा यताबाट हाँगा आउँछ। यो मेन हाँगा हो, यो बढ्दै माथि जान्छ।
ए ए ए
यो हाँगालाई पनि यता ल्याउनुपर्छ।
हजुर
दुईवटा हाँगा राख्यो भने अब राम्रो बोटलाई पनि अलि धेरै भार पर्दैन।
हजुर,
धेरै राख्यो भने फेरि फल्न पनि फल्दैन, दुईवटा राख्दाखेरि राम्रो फल दिन्छ।
ठिक छ। ए अनि यो यसरी अलिक ठुलो भए चाहिँ यो माथि प्लास्टिकमा हाल्नुपर्ने है?
यो डोरीले, यो ठुलो भयो भने डोरीले यसरी बाँध्नुपर्छ सर। यो डोरी छ नि, दुईवटा डोरी, यो डोरी गरेर दुईवटा डोरीले यसरी यसलाई यसरी यहाँ बाँध्ने, अनि हाँगामा हाँगा माथि बेटार्दै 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 माथि लाने, यसो गर्नुपर्छ।
हजुर हजुर, ए ठिक छ सर, ठिक छ, एकदम राम्रो तरिका। ल सर, ल तपाईँ कटिङ गर्दै जानुहोस्, म भिडियो गराउँदै जान्छु है त।
ल यता काटिसकेको रहेछ। यस्तो हुन्छ सर कटिङ। म माथि जान्छु ल सर।
ल
अब यसको कटिङ यसरी गर्नुपर्छ। भरत धेरै सबै नकाट्नु फेरि
काटेको छैन
बाबुलाई राम्रोसँग सिकाउनु पऱ्यो है सर।
यसरी।
अहिले अलि सानो छ यो, अब अलिक ठुलो भयो भने फेरि माथि माथि जाँदा जाँदा अर्को हाँगाको पनि यस्तै माथि टुप्पासम्म काट्नुपर्छ पछि।
हजुर सर। ए अनि सर यसमा किरा लाग्ने यताउता त्यस्तो के हुन्छ सर, समस्याहरू आउँछ होला नि बोटमा?
किरा लाग्छ सर, यहाँ हेर्नु त, यो किरा अलिअलि अलिक लागेको छ यो पातमा, यसको दबाई अलि हाल्नुपर्छ।
हजुर। ए
अब यसो पातमा किरा लाग्छ, यसको दबाई हाल्नुपर्छ अलि टाइम टाइममा।
ए हजुर हजुर।
अब यसको डडुवा भन्ने रोग हुन्छ, डडुवा पनि लाग्छ, अनि यो किरा पनि लाग्छ, फलमा पनि लाग्छ, यो बोटमा पनि लाग्छ सर।
ए फलमा पनि लाग्छ होला नि सर? हजुर।
यसको लागि औषधि हाल्नुपर्छ
अङ्कल
ए
टाइम टाइममा, हप्तामा एकचोटि हाल्नुपर्छ।
अङ्कल अङ्कल अलि
के भने सर यो बोर्डलाई अलिकति के अरे खाना धेरै चाहिन्छ, यो तलको काटिदियो भने छिटो बढ्छ, फल्न पनि राम्रो फल्छ।
ए हजुर ठिक छ, छिटो बढ्छ होला। ए फल्नु पनि राम्रो फल्छ होला है?
यसरी यो रोग लागेको पात काटिदियो भने माथि माथि आउँछ।
ए हजुर
अब अलिक किरा छुनु छुनु लगाएर रहेछ, यसलाई भोलि किराको औषधि हाल्नुपर्छ होला।
हजुर हजुर।
डौडो लगाइसकेर किरा लगाएर चाहिँ अलिक बढी किरा यसरी लाग्छ सर, पातमा किरा।
ए हजुर, यसरी लाग्दो रहेछ है।
ए
ए
धेरै टाइम लाग्दैन।
हजुर,
अब अलिक ठुलो भयो भने यसलाई लगभग दुईजनालाई एक दिन लाग्छ सबै काटछाट गर्नुलाई।
अलि ठुलो भयो भने है।
अलिक ठुलो भयो भने पुरा दिनभरि लाग्छ सर।
आमामा, फल्नु पनि राम्रै फल्छ होला है सर?
फल्न एउटा बोटले लगभग 15 केजीसम्म दिन्छ सर।
ओहो, त्यसो भए त धेरै राम्रो फल्ने रहेछ सर।
राम्रो मलजल राम्रो पुऱ्याउनु पर्छ यसलाई।
हजुर
अङ्कल
अब यसलाई माथिबाट पनि मल हालिराख्नुपर्छ।
हजुर।
यस्तो अर्को पात काट्ने है, यस्तो अर्को यस्तो
काटिदिने त्यो काटिदिने सबै, माथिको दुईवटा मात्रै राख्ने हो।
ए
ए यसरी काट्ने, माथिको आगो छैन भने चाहिँ एउटा राख्ने फेरि।
ए
यताको पनि काटिदिने।
त्यति राखेको नि।
ल यता सरले बाबुले यता काट्दै हुनुहुन्छ र म्याडम चाहिँ उता हुनुहुन्छ। यता सक्नुभयो म्याडम ढिकातिर?
यतातिर सक्यो, अब यो लाइन बाँकी छ।
ए ल ठिक छ। यतातिर पनि एकदम राम्रो राम्रो केराहरू लगाउनु भएको रहेछ सरले है। अनि यतातिर पनि राम्रो बारीहरू छ, यस्तो राम्रो टनेलहरू हाल्नु भएको छ है। राम्रो साग आएको रहेछ यतातिर होइन। खै बाबु तिमीले के के लगाएको छौ, के हो त्यो चाहिँ?
ए त्यो लगाएको छैन कि, त्यो त अस्ति लगाएको
ए ल बाबुले लगाएको कहाँ हेर्न जाऊँ है त। बाबुले स्ट्रबेरी लगाएको छु भन्ने कुरा गर्छन्, खै कहाँ लगाएको छ स्ट्रबेरी बाबु?
यहाँ लगाएको छ, अलि लाग्दैछ बिस्तारै। भर्खर भर्खर अस्ति लगाएको हो, त्यो के यहाँ लगाएको छ, यहाँ यी यस्तो राखेको छ।
कहाँ छ यो? ए सानो फल आएर रहेछ एउटा होइन।
अरू पनि लगाएको छ यहाँ।
खै ए ल यो के हो, काँक्रा?
ए बिच बिचमा काँक्रा लगाएको। यो फर्सी हो, यो लौका हो कि लामो फर्सी, सेतो फर्सी लाग्छ।
ए
उतादेखि यो जुम्लाको सिम पनि लागेको थियो। अब यहाँ त्यति हो। मजा लाग्यो।
ठिक छ। त्यो घारीको चाहिँ के हो?
ऊ त्यो फर्सी मुन्टा खाने फर्सी भन्छन्।
ए ल बाबुको नाम भनिदेऊ त।
मेरो नाम भरत राउत हो।
भरेर आऊ त है। यो सम्बन्धी काम गर्न आउँछ तिमीलाई अलिअलि होइन त?
अलिअलि आउँछ भर्खर अङ्कल आन्टीले सिकाइरहनु भएको छ।
ए ल ठिक छ, राम्रोसँग गर्नुपर्छ बाबु है त।
यता यता बिच बिचमा काँक्रा लगाएको छ, टमाटर नभएको ठाउँमा अर्को छ।
ए ल ठिक छ।
बिच बिचमा यस्तोमा काँक्रा लगाएको छ।
ए फल्छ, राम्रो फल्छ होइन? ल
उता उता लगाएको त्यो मैले आफै उमारेको हो, त्यो पुरै त्यहाँनिर लगाएको छ। त्यो आफै उमारेको। यो त उता अर्को आन्टीकोबाट किनेर ल्याएको सबै, ऊ पनि किनेर ल्याएको छ।
ए ल ठिक छ। ए अनि बाबु चाहिँ अहिले कतिमा पढ्दै अरे?
अहिले यहाँ 8मा हो, माथि 8 7को परीक्षा दिएर आएको।
ए 8मा पढ्दै खाली समयमा यता काम गर्दै गर्ने है। ल एकदमै राम्रो।